हरूलाई स्टेजमा आएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। इटहरी 6 का नृत्य टोलीलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस पछाडि लेटाङको पालो रहेकोले लेटाङका नृत्य टोली तयारी अवस्थामा बसिदिनु हुन म सम्पूर्ण नृत्य टोलीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र किराँत राईहरूको ऐतिहासिक साकेला नृत्य हाम्रो उहाँहरूको सभ्यता, हाम्रो इतिहास बाँचिरहेको छ। र म आसन ग्रहणलाई जोड्न चाहन्छु। किराँत राईका नगर अध्यक्ष आदरणीय सुरज खम्बाङज्यू आइसक्नुभएको छ। उहाँलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई ब्याज वितरण गरिदिनु हुन। र हामीसँग आजको यस कार्यक्रमका प्रमुख अतिथि पनि आइसक्नु भएको छ। आजको यस साकेला चाडको प्रमुख अतिथिको रूपमा बेलबारी नगरपालिकाका मेयर आदरणीय व्यक्तित्व भीम प्रसाद राईज्यू यहाँ आइसक्नु भएको छ। उहाँलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म आदरणीय भीम प्रसाद राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र उहाँलाई आजका प्रमुख अतिथिज्यूलाई ब्याज वितरण गरिदिनु हुन म शशि बान्ता राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अहिले प्रस्तुत भइरहेको साकेला नृत्य इटहरी 6 का नृत्य कलाकारहरूले आफ्नो नृत्य प्रस्तुत गरिरहनु भएको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र यस पछाडि लेटाङको नृत्य प्रस्तुत हुने भएको हुनाले लेटाङका नृत्य समूहका सम्पूर्ण टोलीज्यूहरूलाई तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरूको समय म्याक्सिमम बढीमा 15 मिनटसम्म यहाँहरूको नृत्य प्रस्तुत गर्न सक्नुहुनेछ। 10 मिनटदेखि 15 मिनटसम्मको समय यहाँहरूलाई छुट्याएको हुनाले सोही अनुसार यहाँहरूको नृत्य प्रस्तुत गरिदिनु हुन यहाँहरू सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
किराँत राई आइफा बेलबारी 11ले आयोजना गरेको उँधौली साकेला नाच आज भव्य रूपमा यस लक्ष्मीमार्गमा सम्पन्न भइरहेको छ। र यहाँ यस साकेला नृत्यमा हाम्रा इतिहास, हाम्रो सभ्यता जोडिएको छ। हाम्रा पुर्खाहरूले हजारौँ वर्षसम्म लगाएर बनाउनुभएको भाषा, संस्कार, संस्कृति यो साकेला नृत्यसँग जोडिएर आउँछ।
आमाको ढोल झ्याम्टा सुरुमै बिग्रियो।
हाम्रा मानव सभ्यताको
ढोल झ्याम्टा दुई ताल भयो क्या।
र हाम्रा
सुरुमै बिग्रियो।
अन्तिम युगमा, सिकारी युगमा जुन बेला हाम्रा पुर्खाहरू सिकार खेलेर आफ्नो जीविका गर्नुहुन्थ्यो र ती पुर्खाहरूमध्ये सिकार खेलिरहँदाखेरि, सिकार मारिरहँदाखेरि तिनै सिकारी युगदेखि कृषि युगमा प्रवेश गराउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हाम्रा पुर्खा महामानव हेँचाकुपा, जसले ढुकुरलाई मारेर त्यसको गाँडाबाट झिकेको कोदो धानलाई छरेर कृषि गर्न सुरुवात गरेको थियो भन्ने हाम्रो विश्वास रहेको छ।
बिग्रेको हो क्या ताल, एउटै ताल हो।
र हाम्रा तिनै पुर्खाले नै हामीलाई सिकारी युगबाट कृषि युगमा प्रवेश गराएको थियो। र त्यसै समयदेखि नै हाम्रा पुर्खाहरू कृषि गर्न सुरुवात गर्नुभएको थियो। धान पकाइ गरेर यो खानेकुरो रहेछ भनेर खान सिक्नुभएको थियो। र तिनै पुर्खाहरूले गर्नुभएको साकेला, सुरुवात गर्नुभएको साकेला नृत्य हामी विभिन्न शैलीहरू प्रस्तुत गर्ने गरिएको छ। र अहिले प्रस्तुत भइरहेको साकेला नृत्य लेटाङको तर्फबाट हुन्छ। र लेटाङका साकेला नृत्यका टोली प्रमुख